नमस्ते, म सूर्य लामा, साइन्टिफिक अफिसर, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 25 सितम्बर 2025। रूपरेखा महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 18 सितम्बरमा मध्य बिहारमा माथिल्लो वायु चक्रवाती परिसञ्चलन पूर्वी बिहार र छिमेकीहरूमा फैलिएको थियो र औसत समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि फैलिएको थियो। 20 सितम्बरमा उत्तर पूर्वी आसाम र वरपरका क्षेत्रहरूमा समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चालन रहेको थियो। 21 सितम्बरमा उत्तर पूर्वी बिहार र छेउछाउको सिक्किममा औसत समुद्री सतहभन्दा 3.1 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चालन कायम रह्यो र 22 सितम्बरमा कम चिन्हित भएको थियो। 24 सितम्बरमा पनि उत्तर पूर्वी आसाम र वरपरका क्षेत्रहरूमा समुद्री सतहभन्दा 0.9 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चालन कायम रह्यो। दक्षिण पश्चिम मनसुनको फिर्ता। 18 सितम्बरमा दक्षिण पश्चिम मनसुन फिर्ताको रेखा 37.5 डिग्री नर्थबाट गुज्रियो, 73 degree east, Rampur, Basahar, Haridwar, Moradabad, Etawah, Banswara, Vallabh, Bidhannagar, Veraval 20.5 degree north, 69 degree east. Withdrawal of Southwest Monsoon 2025. 25 September 2025 03 UTC surface chart. 25 September 2025 0 UTC upper air chart. 25 September 2025 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। गान्तोक, तादुङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 26 सितम्बरदेखि दोस्रो अक्टोबर 2025 सम्म अनि दोस्रो सप्ताह 3 अक्टोबर 2025 देखि 9 अक्टोबर 2025 सम्म। पहिलो सप्ताह वर्षा सामान्य रहनेछ, अधिकतम तापमान पनि सामान्य रहनेछ, न्यूनतम तापमान पनि सामान्य रहनेछ। दोस्रो सप्ताह वर्षा सामान्यभन्दा बेसी रहनेछ, अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान पनि सामान्य रहनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन। सिक्किम राज्यको लागि 7 दिनको मौसम चेतावनी। पहिलो दिन गान्तोक अनि मङ्गन डिस्ट्रिक्टमा thunderstorm with lightning likely to occur at 1 or 2 places, अरू 4वटा जिल्लामा निल छ। अनि दोस्रो दिन पनि गान्तोक डिस्ट्रिक्ट र पाक्योङ डिस्ट्रिक्टमा thunderstorm with lightning very likely to occur at 1 or 2 places अनि गेजिङ, मङ्गन, नाम्ची र सोरेङ डिस्ट्रिक्टमा निल छ। अनि तेस्रो दिनमा गान्तोक अनि गेजिङमा thunderstorm with lightning very likely to occur at 1 or 2 places, अरू चारवटा जिल्लामा चाहिँ मङ्गन, नाम्ची, पाक्योङ र सोरेङ डिस्ट्रिक्टमा निल छ। अनि चौथो दिनमा गेजिङ र सोरेङ डिस्ट्रिक्टमा thunderstorm with lightning very likely to occur at one or places, अरू चारवटा जिल्लामा निल छ। अनि पाँचौँ दिनमा गान्तोक, मङ्गन र पाक्योङ डिस्ट्रिक्टमा thunderstorm with lightning likely to occur at one or two places, अरू तीनवटा जिल्लामा निल छ। अनि छठौँ अनि सातौँ दिनमा सबै छवटै जिल्लामा निल छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 2 अक्टोबर 2025 मा जारी गरिनेछ। हेर्नुभएकोमा धन्यवाद।